जस्तो कि अहिले नै फोर्ड र जेनरल मोटर्सलाई त्यो वर्ल्ड वार एरा जस्तै गरेर इक्विपमेन्टहरू बनाउनको लागि रेडी हो भनेर त आइसक्यो, दिइसकेको थियो, होइन? अनि अन टप अफ that, अब यसो हेर्दाखेरि मैले सोचेको जस्तै कि धेरै जस्तो कन्फ्लिक्टहरू एनर्जीको लागि भएको छ नि त, जो ओइलको लागि भएको छ, होइन? अब मल्टिपल मिडल इस्टकै कन्फ्लिक्टहरू हेरौँ या भन्छ अहिलेको प्रेजेन्ट डे एन्ड एजमा पनि। अनि जुन हिसाबले ओइलबाट स्विच भइरहेको छ टु इलेक्ट्रिक, धेरै जस्तो एनर्जी भोलि इलेक्ट्रिक नै एनर्जीको सोर्स बन्छ होला कि न्युक्लियर हुनु पऱ्यो सस्टेनेबल हुनको लागि, त्यहाँ रिस्क लिन खोज्दैन। अर्को भनेको फेरि त्यो यही नै क्रुड ओइलकै सोर्सबाटै जेनेरेट गरिरहेको छ कि भनेको थिङ्स लाइक हाम्रो जस्तो hydro power, which is like सबैभन्दा मेक सेन्स गर्ने यही हो। र अर्को साइडबाट हेर्दाखेरि फ्रेस वाटर पनि भोलिको over a period of time deplete हुँदै गइरहेको छ, त्यो स्केर्स सोर्स हुँदै जान्छ भनेपछि नेपाल पनि त्यो हिसाबले एउटा टेन्सनको स्पट या भन्छ सिक्योरिटी थ्रेट या भन्छ रिसोर्सको सेन्टर जस्तो, क्रिटिकल रिसोर्सको सेन्टर भनेर त्यो रिस्क आउला फ्युचरमा because of fresh water, because of hydro power?
It depends. यो क्राइसिस पछि मलाई चाहिँ कस्तो लाग्छ भने, होइन, एउटा डिफाइन्ड फ्युचर भन्दा क्राइसिसले त्यो टाइमलाई अर्कै तरिकाले मनुभर गरेर we adjust to new way of life. जस्तै कोभिडको बेलामा भयो नि हामीले। अब आउने क्राइसिसले यो टाइमलाई कसरी मोड गर्छ? कोभिडले हामीहरूलाई सर्टेन लेभलसम्म एउटा डिजिटाइजेसनसम्म लिएर आयो, चेन्ज गर्यो नि त्यसलाई, होइन? अब यो आउने क्राइसिसले फेरि यो फ्युचरलाई अलि फरक तरिकाले रिडिफाइन गर्न सक्छ जस्तो लाग्छ कि। अब यो अघि कुरा गरेको वारलाई नै अर्को एङ्गलबाट हेर्ने हो भने उनीहरूले भनिरहेछ, "We were dragged into this war," होइन? कसैले भनिरहेछ ओबामाले पनि मानेको थिएन, के अरे, बुसले पनि मानेको थिएन, अनि बाइडेनले पनि मानेको थिएन। अब यो पर्फेक्ट क्यान्डिडेट भेट्यो, अब यसले गएर गर्यो। अब जेसिपिओएको जुन चाहिँ बेला थियो, जेसिपिओए फेरि खारेज गरेको उसैले हो फेरि।
के हो जेसिपिओए भने?
यो जोइन्ट यो न्युक्लियर ट्रिटी गरेको छ उनीहरूको, होइन? अघि उहाँले भन्नुभयो, यो जुन चाहिँ यो ऊ थियो।
Joint Comprehensive Plan of Action भन्छ।
आइएएको।
होइन, आइएइए त त्यो न्युक्लियर मोनिटर गर्ने एजेन्सी भयो।
एजेन्सी भयो।
जेसिपिओ भने it's a modality particularly designed for Iran कि इरानको चाहिँ न्युक्लियर प्रोग्रेसलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने विषयमा हो।
A O
त्यो चाहिँ ओबामाले लामो स्ट्रगल पछि गरेको हो, होइन? अब अघिको त्यो भनाइलाई सापट लिने हो भने ओबामाले त्यसलाई म्यानेज गरेर छोडिदियो कि यो प्रब्लमलाई। उसलाई त प्रपोज के गरिरहेको थियो, इरान हानौँ भनेर प्रपोज गरिरहेको थियो, अप्रोच गरेको हो भन्ने कुरा भयो नि त। भनेपछि उसले चाहिँ म्यानेज गरेर छोडिदियो। तर त्यसपछि जुन अलिक कन्ट्रोभर्सियल इलेक्सन भयो, त्यो रसियाको होक्स, रसिया होक्स भन्दा खास त्यो जसले ल्याउन खोजे हो उसैको हो त्यो, उसले त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिएको भयो।
हिलरी इमेल्सहरू के के नै भएको थियो त्यतिखेरको त रसियन होक्सको।
त्यो त लामो ठ्याक्क मिल्न आउँछ, होइन, यिनीहरूले कसरी निकाल्ने, के गर्ने, होइन? तर उसको इन्टेन्सन चाहिँ के हुन गयो भने जेसिपिओए उसले टर्मिनेट गरिदियो भनेपछि उसलाई यो इङ्गेज गर्नलाई एउटा वे आउट बाटो त खोलिदियो नि त, होइन हजुर? जेसिपिओए भइरहेको भए अहिले गएर इङ्गेज यसरी गर्न मिल्दैन थियो, त्यो बाटो खोज्यो। अब त्यो खोजिसकेपछि यसलाई कन्टिन्युटी लिएर जानुपर्ने चाहिँ बेलामा चाहिँ ठ्याक्क कोभिड आइपुग्यो हो। त्यो बिचको टर्म गयो, फेरि बाइडनलाई अप्रोच गर्यो, होइन त? बाइडनलाई पनि अप्रोच गर्यो भनेको थियो, बाइडनले पनि मानेन, फेरि ऊ आयो। भनेपछि उसलाई तानेर यहाँ लिएर आएको छ भने यसबाट यो सिचुएसनबाट युएस कसरी म्यानेज गरेर निस्किने अथवा यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा आउँछ। उसले म्यानेज गर्नुपर्ने इन्टेन्सन छ कि छैन भन्ने लिडरसिपमा फेरि क्वेसन आउँछ, होइन? यो सबै चिज हेर्दाखेरि चाहिँ कस्तो छ भने त्यो के अरे, बेस्ट रेसिपी फर डिजास्टर चाहिँ फेरि यो ऊ हुन्छ, मिड टर्म इलेक्सन आउन लाग्छ। भनेपछि त्यो नोभेम्बरमा।
सेप्टेम्बरमा हो?
तर मलाई एउटा के लागिरहेको छ भने उनीहरूको पार्टीभित्र पनि अलि रिफर्म आउन सक्छ, किनभने पहिला त प्राइमेरिजहरू हुन्छ उनीहरूको, त्यसमा पनि अब अहिले जसले चाहिँ वारको लागि फर्म उ गरिरहेछ, उनीहरू त्यहीँबाट निस्किन पनि सक्छ फेरि।
जस्तो कि अहिले क्वेसन आइरहेको छ, त्यो बलवाला गोली चलेपछि फर्स्टमा रेस्क्यु गर्न गयो जेडी भ्यान्सलाई भनेर ट्रम्प त चिलमा बसिरहेको छ, फ्लिन्च पनि गरेको छैन ऊ, न उसलाई कसैले के गरेको छ। जेडी भ्यान्सलाई सेफ्टीमा लगेपछि बल्ल ट्रम्प सेकेन्ड प्रायोरिटी जस्तो देखिन्छ। अनि त्यहीँबाट पनि मान्छेहरूले पावर डाइनामिक्स के भइरहेको, प्रायोरिटी के भइरहेको हो विदिन the Republican party भन्ने त्यो नेरेटिभहरू पनि आइरहेको छ इन क्वेसन।
भन्नु है, जुन पनि सेक्युरिटी एजेन्सीको, हजुरलाई बढी होला, टप मोस्ट प्रायोरिटी भने हेड अफ स्टेट होइन हजुर? ट्रम्पलाई लानु अगाडि जेडी भ्यान्सलाई लगिदियो भनेपछि यो समथिङ is not right रहेछ त्यो, कि ट्रम्पको सेक्युरिटी त्यहाँ छैन, उसको नजिक थियो, उसले लिएर गयो, त्यसपछि ट्रम्पलाई लिएर गयो, पहिला लानुपर्ने
त्यो पनि त it doesn't make sense होइन र? ल नजिकको छ भन्दैमा त हेड अफ the स्टेटलाई छोडेर
होइन, फर्स्ट टार्गेटै हेड अफ the state हुन्छ नि।
त्यही त भने।
ऊ जहाँसुकै टाढा भए पनि पहिला उसलाई नै सेक्योर गर्नुपर्ने हुन्छ होइन टेक्निकल्ली?
हेड अफ the स्टेटलाई। त्यसमा चाहिँ त्यो भएको देखिँदैन होइन।
त्यो भने त त्यसलाई त पऱ्यो पऱ्यो, तँलाई चाहिँ सेभ गरौँ भनेर निस्क्याएन त, त्यो त परिसक्यो।
र अब यो अहिले हेर्दाखेरि चाहिँ थ्री एम्स भन्दो रहेछ होइन। अब यो अमेरिकाकै उसमा एउटा म्युनिसनको कुरा भयो, अर्को चाहिँ मार्केट र अर्को चाहिँ मिड टर्म। यो तिनटैले पनि उनीहरूलाई चाहिँ कसरी नेभिगेट गर्ने भनेर गाइड चाहिँ गरिरहेको जस्तो देखिन्छ। तर यो डिस्कसनमै जाँदाखेरि चाहिँ अब यो मल्टिनोडल पावर जियोपोलिटिकल सेन्टर्सहरूमा एक्टिभिटिज भइरहेछ। अघि नै जेसनले भन्यो, मालाकाको कुरा गर्यो होइन, अनि त्यसपछि हर्मुजै भयो, उता यमनमा तलमाथि केही भयो भने बाब अल मन्देबको कुरा छ होइन। हिजो कि कहिले चाहिँ आइआरजिसीले एउटा म्यापमा निकालेको थियो कि के अरे पानी मुनि बिछाएको चाहिँ त्यो 17 कि 18 माइन्स होइन, त्यो इन्टरनेट केबल्सहरू होइन, त्यो त्यसमा डिस्ट्रक्सन भयो भने ग्लोबल डिजिटल सिस्टमलाई कसरी त्यसले इन्फ्लुएन्स गर्छ होला भन्ने यो चिजहरू चाहिँ छ नि, धेरै देखिन्छ।
केबल्स,
जस्तो उदाहरणको लागि भोलि ग्राउन्ड फोर्स नै साउदी अरेबियाको साउथले चाहिँ साउथतिरबाट गऱ्यो भने इराक चुप लाएर बस्छ कि बस्दैन, यमन चुप लाएर बस्छ कि बस्दैन। त्यहाँ त धेरै फल्ट लाइन्सहरू छ नि। जस्तो यो अहिले लेबननमै भइरहेको चाहिँ हेजबुल्लाको मुभमेन्ट पनि यो आइसोलेसनमा भएको छैन कि, यो एक्सिस अफ रेजिस्टेन्सको उनीहरूको पनि एउटा के छ इन्टिग्रेटेड प्लानमा नै एक्टिभिटिजहरू भइरहेको नै देखिन्छ होइन। अब यो हेर्दाखेरि चाहिँ यो जेसिपिओएबाटै के अरे सुशान्तले कुरा सुरु गरेको भएर जस्तो हिलरीलेको पनि मेयरमा उठ्दाखेरि पनि उसको मेन एजेन्डा चाहिँ इरानको विरुद्ध चाहिँ उसको क्याम्पेनको एउटा चाहिँ भनौँ न मेन पोइन्ट चाहिँ त्यो पनि थियो होइन।
मेयर हुँदाखेरि
ले चाहिँ मेयर सरी न्युयोर्कबाट चाहिँ ऊ सेनेटर कि केमा चाहिँ इलेक्सनमा लड्दाखेरि, सरी मैले मेयर भने, त्यसमा चाहिँ उसको चाहिँ एन्टी इरानियन नै हो क्या उसको चाहिँ फिलोसफी थियो होइन। अब त्यो भएको भएर चाहिँ उसले चाहिँ लिबियामा के भयो भन्ने त देखिन्छ नि होइन। We came we saw he died भन्ने फेमस फ्रेजै छ नि, जब कि कदाफी मरेपछि। यो सबै रिजनमा भएको डिस्टर्बेन्सेस हेर्दाखेरि चाहिँ खालि लेफ्ट आउट भएको इरान हो होइन। त्यही भएर उनीहरूले इरानलाई चाहिँ यति छिटो चाहिँ इरानकैले खोजेकै टर्म्स एन्ड कन्डिसनमै छोड्छ भन्न चाहिँ सकिँदैन। र हिजो कि अस्ति चाहिँ इजरायलको डिफेन्स मिनिस्टरको एउटा चाहिँ भिडियो निस्केको थियो, त्यसमा चाहिँ नेगोसिएसन भन्ने त्यसमा वर्ड चाहिँ छैन क्या। भनेपछि त ऊ पनि त यो अहिले भइरहेको डिस्टर्बेन्सको मेजर सेन्टर हो नि, उनीहरूको यो नेगोसिएसन भन्ने थिएन। र इजरायलको चाहिँ यो हिब्रू अथवा जुइस हिस्टोरिकल पर्सनालिटीहरूको कुरा गर्दाखेरि चाहिँ उनीहरूले मेसियानिक कुरा गर्छ, एपोक्यालिप्टिक कुरा गर्छ, होइन, कि आइदर हामी यसको कन्क्लुजनमा पुग्ने हो ग्रेटर इजरायलको जुन उनीहरूको ड्रिम छ नि, अथवा हामी यसमा मिट प्याक नगर्ने भन्ने नै छ, होइन। त्यसैले चाहिँ अब गाजाको कुरा भनौँ, मैले वेस्ट ब्याङ्कको कुरा भनौँ, होइन, त्यो चाहिँ के छ, एक्सटेन्सिभ बफर जोन साउथ लेबननमा लिने भन्ने कुरा गरौँ। यो सबै चिजहरू नै यसलाई चाहिँ के भन्छ, जोडेर हेर्ने हो भने चाहिँ यो वारबाट ठ्याक्क लाएर चाहिँ अमेरिकालाई, किनभने अमेरिका र इजरायलको इन्ट्रेस्ट फरक छ यसमा। अमेरिकाको इन्ट्रेस्ट एउटा हो भने इजरायलको इन्ट्रेस्ट चाहिँ इरानलाई इरानलाई चाहिँ कम्प्लिटली उसलाई अहिलेको जस्तो चाहिँ थियोक्रेटिक रेजिममा नराखेर अथवा चाहिँ सकिन्छ भने बाल्कनाइज गर्ने, टुक्रा पार्ने, सकिँदैन भने पनि आफ्नो फेभरको चाहिँ गभर्मेन्ट हुनुपर्छ भन्ने नै छ।
हो।
हिस्टोरिकल्ली हेऱ्यो भने पनि 1982बाट चाहिँ इरान इराकको वार भयो नि, होइन। त्योभन्दा पहिला चाहिँ के थियो त? लेबननमा 1975मा सिभिल वार सुरु भयो, होइन। सिभिल वार सुरु हुँदाखेरि पनि त्यहाँ डिभाइड एन्ड रुल्स छ क्या। हामीहरूले चाहिँ त्यो लेबननमा जाँदाखेरि पढ्न पाउँथ्यो, तिनवटा क्यारेक्टर भनौँ न, क्रिस्चियन, हेजबुल्ला र पिएलओ। जब पिएलओ जोर्डनबाट चाहिँ आएर लेबननमा बस्यो, त्यसपछि त्यो पिएलओलाई चाहिँ हटाउनको लागि हेजबुल्लालाई पनि वेपन सप्लाई भएको छ, होइन। हेजबुल्ला टुले चाहिँ क्रिस्चियनलाई डोमिनेट गर्ने, क्रिस्चियनले चाहिँ पिएलओलाई डोमिनेट गर्ने भनेपछि त्यसपछि 1978मा चाहिँ के अरे लेबननमा हमलै भएको छ। 1978मा लेबननमा हमला भएपछि चाहिँ 1979मा इरानमा रेभोल्युसन भएको छ, होइन। 82मा फेरि गएर चाहिँ साउथ लेबननमा चाहिँ इजरायल बसेकै छ एउटा चाहिँ एन्क्लेभमा, South Lebanese Army, proxy army. पछि 2000मा छोडेर जाँदा मेजोरिटी तिनीहरू चाहिँ इजरायलै गयो, त्यसरी बसेको छ। र त्यही बेलामा चाहिँ इरान र इराकको चाहिँ लडाइँ भएको छ। र इराकलाई चाहिँ, र त्यो इराकमा लडाइँ हुनुभन्दा पहिला 1981मा ओसी इराकमा चाहिँ के भएको छ त? इजरायलले उसको न्युक्लियर रियाक्टरलाई चाहिँ ध्वस्त पारेको छ कि। यो सिरिज अफ हेर्दाखेरि चाहिँ कुन बेलामा चाहिँ कसरी मेजर पावर सेन्टर्सहरूलाई विक गर्ने भन्ने छ। जस्तो अहिले गल्फ जिसिसी कन्ट्रिजहरूमा हमला भइरहेकोमा इजरायललाई के टाउको दुखाइ छ र? उसलाई केही पनि टाउको दुखाइ छ भन्ने हो भने त यिनीहरू पनि एक प्रकारको चाहिँ एटलिस्ट यिनीहरू पनि ड्यामेज भएपछि केही समय यिनीहरूको पनि डेभलपमेन्ट चाहिँ पर धकेलियो भन्नेमै छ क्या। So in a way, in a nutshell हेर्ने हो भने चाहिँ अहिलेको मेन बेनिफिसरी सेन्टरमा चाहिँ एडभान्टेज दिइरहेको चाहिँ इजरायलले देखिन्छ क्या, होइन?
हजुरले त्यो भन्नुभयो नि हजुर, यो के अरे जुन जुन ठाउँमा लडाइँ भयो भनेर भने इरान र इराकको भयो, होइन हजुर?
हो।
अब त्यो ठाउँहरू जुन जुन लडाइँ भयो हजुर, पहिला उनीहरू सबै गएर चाहिँ इजरायलसँग लड्न गएका थिए, होइन हजुर? यिनीहरू नै गएर लड्न गए नि त, इजरायल बन्ने साथ उनीहरू नै लड्न गएका थिए। भनेपछि यिनीहरूले आएर अब अट्याक गर्न नसक्ने कसरी बनाउने भने चाहिँ यिनीहरूलाई लडाइदियो लडाइदियो एकदम। त्यो सिम्पली यिनीहरूले चाहिँ त्यो उसलाई म्यानिपुलेट गरेर, होइन, यो त्यो जस्तै इरान कन्ट्रा अफेयर्स भन्ने छ नि, अब इरानमा गए जस्तो देखिन्छ, हतियार उता लगेर बेचिसके। अनि त्यो यो हजुरले भन्छ जस्तो यो उसलाई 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 चलायो।
तिमीले भनेकोमै हो। अब त्यसमा कस्तो डुअल रोल देखिन्छ भने जस्तो एटलान्टा ब्याङ्कबाट $5 billion agriculture loan भनेर लिएर चाहिँ इराकलाई चाहिँ इराकको न्युक्लियर प्रोजेक्टलाई चाहिँ सपोर्ट गरेको पनि देखिन्छ। Whereas at the same time चाहिँ के अरे कोन्ट्रालाई वेपन्स दिनको लागि, होइन, कोन्ट्रालाई वेपन्स अथवा सप्लाई गर्नको लागि इरानलाई चाहिँ भाया इरान इजरायलले चाहिँ हतियार दिएको पनि देखिन्छ। भनेपछि यसमा को एनिमी हो, को फ्रेन्ड्स हो भनेर चाहिँ डिसाइड गर्ने भन्दा पनि
कन्फ्लिक्ट मचाउने।
कन्फ्लिक्टमा चाहिँ कसरी यिनीहरूलाई ड्र गर्न सकिन्छ भन्ने चाहिँ त्यो चाहिँ स्ट्राटेजिकली त्यो मुभ चाहिँ मजाले देखिन्छ।
त्यो हुने साथ मैले भने त्यही हजुर, उनीहरू बिचमा लडाइँ देखेपछि उसलाई त सेक्युरिटी थ्रेट भएन नि हजुर, त्यो दुइटै देश।
एक्ज्याक्टली।
इराक लड्यो कोसँग? यता इरानसँग लडिरहेको छ, ऊ गएर इजरायलमा लड्न त जाँदैन अब। भनेपछि उसलाई आनन्द हुनलाई अरूलाई लडाइदियो जस्तो लाग्यो मलाई।
तर मिलिटरीले हेर्ने हो भने यो सबै चिजहरू बुझेर नै इरानले आफूलाई रिएडजस्ट गरेको देखिन्छ क्या। जब उसले चाहिँ 90 इरान इराक वारमा, वर्ल्ड वार वान मोडलको वारमा त्यत्रो ठुलो सेटब्याक, फेरि त्यो बेलाको हेर्ने हो भने इरान चाहिँ अमेरिकन वेपन शाहको बेलामा जे थियो त्यसैको भरमा लड्यो। वेराज इराकलाई चाहिँ त्यो बेलामा कसले वेपन्स दिएको थियो त? सोभियत वेपन्सबाट लडेको हो क्या। र त्यो त्यसरी दिँदाखेरि चाहिँ त्यो लडाइँ हुन्छ भएपछि अनि 1991मा चाहिँ फेरि के गर्छ त? गल्फ वार हुन्छ, होइन? एक्चुअली गल्फ वारको त्यो हुँदाखेरि पनि त्यो के भन्छ यसलाई चाहिँ, यो जसरी पहिला भियतनाममा लडाइँ चाहिँ कम्युनिस्ट डोमिनोलाई, कम्युनिस्ट नफैलियोस् भन्ने योमा भियतनाममा गएको देखिन्छ नि, त्योभन्दा पनि खास कारण चाहिँ अक्सिडेन्टल पेट्रोलियम ओइलको लागि नै गएको हो, होइन? त्यही भएर 1990को जब कुवेतमा इराकले हमला गर्छ नि, एक्चुअली त्यो ल्यान्ड, अलिकति टाइम लिएर भनौँ है, एक्चुअली त्यो ल्यान्ड चाहिँ खास भने
तपाईँले भन्नुभयो अघिको पेट्रोलियम त्यो के, त्यो भने पनि के हो?
अक्सिडेन्टल पेट्रोलियम ओइल भनेको चाहिँ टाइप अफ ओइल भियतनामको, खास त्यसमा कन्ट्रोल गर्नलाई नै त्यहाँनिर लडाइँ भएको हो क्या।
किन किन त्यो, किन त्यस्तो स्पेसल त्यो ओइल?
किनभने त्यो त ओइलको चाहिँ जस्तो भेनेजुएला भने जस्तै त्यो पनि एउटा ओइलको त पकेट भयो नि। Why, किन ओइल चाहिँ वारको चाहिँ केन्द्रबिन्दु हो भन्ने।
I mean special kind of oil त्यस्तो केही होइन?
होइन।
ओइल ओइल
होइन, टाइप अफ ओइल भनौँ, होइन? त्यसै गरी चाहिँ 1990मा त्यो सदामलाई चाहिँ जे होस् कुनै एउटा तरिकाले चाहिँ कुवेतमा हमला गर्न जाँदाखेरि खास त मेन त साउदी अरेबियाको ओइलको कन्ट्रोलको लागि हो, तर अमेरिकन पब्लिक चाहिँ ओइलमा लडाइँ गर्न जानलाई तयार थिएन क्या। त्यही भएर सदामलाई चाहिँ हिटलरको जस्तो प्रोजेक्ट गरेर चाहिँ त्यो बेलामा चाहिँ लडाइँ भयो, होइन? र जब 2003मा फेरि लडाइँ भयो नि इराकमा, त्यो त हामीलाई थाहै छ कसरी के त्यो लडाइँ भयो भन्ने कुरा, होइन? भनौँ न, कलिन पावल सेक्रेटरी अफ स्टेटले चाहिँ युएन जेनरल असेम्ब्लीमा नै झुटो कुरा बोलेको भन्ने छ, होइन?
एन्थ्राक्स भनेर त्यति बेला हो?
अँ, त्यही
हो, त्यही त, एन्थ्राक्स भनेर।
भनेपछि चाहिँ यो देखाएर चाहिँ गयो नि, त्यसको चाहिँ अब्जेक्टिभ तिनवटा सेपरेट अब्जेक्टिभ्सहरू थियो, होइन? बुसलाई पनि लडाइँ गर्नु परेको थियो, के अरे डिक चेनीलाई पनि लडाइँ चाहिएको थियो र डोनाल्ड रम्सफिल्डलाई पनि त्यो बेलामा कुनै न कुनै तरिकाको एउटा चाहिएको थियो टेस्ट गर्नलाई, होइन, डक्ट्रिनल टेस्टलाई। जब त्यो लडाइँ देखेपछि चाहिँ immediately command and control system ध्वस्त भएको इरानले देखे नि, त्यसपछि उसले चाहिँ त्यो लास्ट 20 इयर्समा चाहिँ उसले आफ्नो डिफेन्स र आफ्नो डिफेन्सिभ मेकानिजमलाई डेभलप गरेर यहाँसम्म आइपुगेको हो क्या। र आजको चाहिँ इरानले जुन जति दिनसम्म सस्टेन गर्यो, त्यो नै यसको चाहिँ प्रोडक्ट हो जस्तो मलाई लाग्छ।
यिनीहरूको के मोजाइक फर्मेसन?
मोजाइक डिफेन्स भन्ने छ जस्तो, त्यसलाई चाहिँ 31वटा प्रोभिन्समा बाँडेको छ, डिसेन्ट्रलाइज हो। र अर्को एउटा यसमा हेर्नुपर्ने के छ भने जुनमा, जुन त हो नि, होइन? लास्ट जुनमा अट्याक भयो नि, त्यो लास्ट जुनमा अट्याक भएपछि इरानले पनि रियाक्ट गर्नलाई सिग्निफिकेन्ट टाइम लिएको छ क्या। तर योपालि यो मोजाइक डिफेन्स सिस्टम चाहिँ यसरी एक्टिभेट भयो कि रेजिमको लिडरलाई फेब्रुअरी 28मा चाहिँ मार्ने बित्तिकै अटोमेटिकली इरानको चाहिँ रियाक्सनहरू सबै फ्रन्टबाट सुरु भएको छ, होइन? र उसको मेन टार्गेट भनेकै अमेरिकाको चाहिँ गल्फ रिजनमा भएको बेसहरू नै हो क्या। त्यसले गर्दाखेरि चाहिँ अहिलेको स्थितिमा हेर्ने हो भने गल्फ रिजनको मोनार्किजहरू पनि विक छ के, किनभने त्यो मोनार्कीहरू पनि नेपालको जस्तो मोनार्की होइन क्या। हाम्रो यहाँ चाहिँ आफैले लडेर, आफूले लिड गरेर, आफूले के भन्छ, नेपाल एउटा राष्ट्र बनाएर र एउटा राष्ट्रको सिर्जना गरेर भोलि विदेशीहरूले चाहिँ चलखेल गरेको बुझेर भोलि नेपालीलाई अप्ठ्यारो पर्छ भनेर आफ्नो चाहिँ के छ, राजगद्दी पनि छोडेर नेपालमै बसेको स्थिति हो क्या। गल्फको त हरेक चिज एक्सटर्नलाइज छ, लेबर नेपालबाट जान्छ, होइन, सेक्युरिटी चाहिँ अरू देशले हेरिदिइरहेको छ र त्यो सेक्युरिटीको चाहिँ ग्यारेन्टी पनि कस्तो रहेछ भन्ने अहिले क्लियरली खोलिसकेको अवस्था छ, होइन।
खोलिसक्यो मजाले।
भनेपछि चाहिँ यो सबै चिजहरूलाई चाहिँ हेर्दाखेरि मलाई कस्तो लाग्छ भने यो रिजन नैलाई नै कुनै न कुनै तरिकाले चाहिँ विक भएको देखिन्छ क्या। यसको इस्ट्याब्लिसमेन्टै विक भएको भएरै भएको हो क्या। तिमीलाई कतिको थाहा छ 1917को यो के भन्छ साइक्स एन्ड पिकोट भन्ने दुई, एउटा फ्रेन्च एउटा ब्रिटिस कार्टोग्राफरले, एउटा जेम्स ब्रारले एकदम राम्रो किताब लेखेको छ a line in the sand भन्ने, कसरी चाहिँ यो मिडल इस्ट र यो एरेबियन कन्ट्रिजहरूको उनीहरूले बाउन्ड्री तय गर्यो भन्ने छ क्या। जस्तो चाहिँ प्यालेस्टाइनको म्यान्डेट ब्रिटिसले लिने, फ्रेन्चले चाहिँ सिरिया र के भन्छ यो लेबननलाई हेर्ने, अनि यता गल्फमा गर्ने। 1971मा त हो नि युएईमा एमिरेट्सहरू इस्ट्याब्लिस गरेको पनि त्यो पनि ब्रिटिसले नै गरेको हो। भनेपछि यिनीहरूको यो क्रिएसन त्यति नेचुरल छैन क्या। अनलाइक इरानको केसमा हेर्ने हो भने यो एउटा सिभिलाइजेसन हो, एउटा एम्पायर हो, होइन, उनीहरूको चाहिँ डिप रुटेडै छ।
छ फेरि।
त्यही भएर पनि यही बेलामा अब I don't know whether यो मैले भन्नुहुन्छ कि हुँदैन थियो, आफ्नो कुरा गरे जस्तो हुन्थ्यो हुन्छ। 2006मा हामी कोर्स गर्दाखेरि चाहिँ म र एकजना ब्रिगेडियर मा उहाँको चाहिँ प्रिमेचरली he expired, मभन्दा सिनियर सर होसिन्थ्यो। अब हाम्रो प्रेजेन्टेसन हुँदाखेरि चाहिँ यो भर्खर जुलाई वार भइरहेको थियो, सकेको थियो कि जुलाई वार भने 2006को हेजबुल्ला र इजरायलिजको लडाइँ भइरहेको थियो, होइन। अनि त्यो बेलामा चाहिँ यो इरानले चाहिँ हेजबुल्लालाई सपोर्ट गरेको भन्ने कुराहरू चाहिँ आइरहेको थियो, होइन। र त्यो बेलामा चाहिँ अनि त्यहाँ प्रेजेन्टेसनमा के भएको थियो भने इरानकोलाई कन्ट्रोल गर्न सक्ने दुईवटा अप्सन छ भन्ने प्रेजेन्ट गरेको थियो कि गर्दाखेरि चाहिँ आइदर इरानलाई चाहिँ विदिन भित्रबाट नै टुक्राउनु पर्यो, और इरानसँग चाहिँ नेगोसिएटेड टर्म्समा चाहिँ डिल गर्यो भने हुन्छ भन्ने थियो कि। नभए इरान भनेको चाहिँ एउटा नेसन स्टेट मात्रै होइन क्या। अस्ति चार्ल्स फ्रिमनले भनेको कि ज्याक, मलाई चाहिँ एलिस्टर क्रुकले भने जस्तो लाग्छ, यो चाहिँ एउटा रेभोल्युसनरी टाइपको सिभिलाइजेसन हो। यदि मेकानिस्टिक तरिकाको चाहिँ पश्चिमा फिलोसफीहरूलाई सुपर इम्पोज गर्न खोज्यो भने, जस्तो हाम्रो यहाँ नेपालमा हेरौँ न, अहिलेको बच्चाहरूसँग कुरा गऱ्यो भने एकदम मोडर्निटीको यो कुरा गर्छ नि। Actually they are against all those modernity. आफ्नै सोसियल आइडेन्टिटी हुनुपर्छ भन्नेमा उनीहरू चाहिँ जकडिएर बसेकै हुन्छ क्या। उनीहरूले त्यसलाई सकभर त्याग्दैन। यदि उनीहरूलाई बढी प्रेसर दियो भने उनीहरू झन् बढी के गर्छ त, रेजिस्ट गर्छ कि। सोसाइटी त्यही छ। त्यही भएर हाम्रो लेन्सबाट हेर्दाखेरि उसले कसरी एक्ट गर्छ भन्ने खास भन्ने हो भने त अहिलेको अमेरिकाको पोलिसी अनुसार त अलिअलि हेर्ने हो भने त इरानसँग रेजेम्बल गर्छ होला। जस्तो अमेरिकाको अहिलेको पोलिसी पनि त यो वर्क कल्चर, यो डिइआई भन्छ नि, डाइभर्सिटी इक्विटी इन्क्लुजिभनेसको अगेन्स्टमै गएको देखिन्छ नि, होइन। अझ यो त मिलिटरीमा त अझ बढी भएको देखिन्छ। भनेपछि उनीहरूको कल्चर पनि त्यो स्ट्रङ नै छ। र यो सबै चिजहरू हेर्दाखेरि चाहिँ अब जेसिपिओए would have been the के त के भन्छ यो इजिएस्ट वे टु, अथवा चाहिँ त्यसैमा टेकेर त्यसलाई नै अलिकति एडजस्ट गरेर गर्न सकिन्थ्यो होला। तर अब त्योभन्दा धेरै अगाडि गइसकेको चाहिँ अहिलेको अवस्था देखिन्छ, होइन। र अब इजरायलको अभिव्यक्तिहरू सुन्ने हो भने चाहिँ उनीहरू इरानसँग चाहिँ अहिले पनि पोइन्ट कम्प्रोमाइजमा पुगेको चाहिँ देखिँदैन। त्यही भएर चाहिँ यो लडाइँले चाहिँ कसरी टर्मिनेट हुन्छ भन्ने चाहिँ गाह्रो छ, होइन।